कथाकार मनु ब्राजाकीको पारदर्शी मान्छे कथा। उसले सोच्यो, अरूले तात्तातो चिया पनि 10 मिनटमा खाइसिद्ध्याउँछन्, तर यसले एक गिलास रक्सी खान ठ्याम्मै 1 घण्टा लगाउँछ। उसले भनेको पसले साउजी हुन्। गाहकीले जति छिटो जति धेरै खाएर सिट छोड्यो उति नयाँ गाहकीले ठाउँ पाउँछन् र उनको बिक्री बढ्छ। तर यसले एक गिलास रक्सी खान 1 घण्टा लगाउँछ, 2 गिलास खायो भने 2 घण्टा र 3 गिलास खायो भने 3 घण्टा लगाउँछ। 3 गिलासभन्दा बढी चाहिँ खाँदैन। यो पनि पसले साउजीका लागि चिन्ताजनक कुरा भएको छ। गाहकीले जति धेरै खायो, जति धेरै मात्यो, उसलाई उति नाफा हुन्छ। झगडिया गाहकी परेछ भने केही फिक्री छैन, अर्को दिन उही गाहकी आउँदा खाना तेर्स्याउन पाइहाल्छन्, अझै थपथाप गरेर। थोरै खाएर धेरै बेरसम्म बस्ने गाहकीप्रति उनको ठ्याम्मै सहानुभूति छैन, किनभने यहाँ थोरै खाने नेता, मन्त्री, हाकिमभन्दा धेरै खानेहरू नै सम्मानित हुन्छन्। अतः उनी पनि धेरै खानेहरूप्रति नै श्रद्धावान छन्। तर यसले भनेको अर्थात् यस भन्नेको परिचय दिन त बाँकी नै छ। यस भन्नेको परिचय मैले दिनुभन्दा उसकै मुखबाट सुन्दा तपाईहरूलाई बढी प्रष्ट हुनेछ। ऊ नितान्त पारदर्शी मान्छे हो, अतः आफ्नो बारे केही कुरा लुकाउँदैन। उसको थोरै खाने र आफ्नो तथा आफूसित सम्बन्धित विषयमा धेरै बोल्ने बानीले गर्दा एक दिन म धेरै खानेले त्यस दिन अलि धेरै खाएर उसको परिचय सोध्न पुगेछु। हाम्रो वार्तालाप उसको परिचयार्थ तपाईहरूका लागि फलदायी हुनेछ। क्षमा गर्नुहोला, यहाँको परिचय पाउन सक्छु? ऊ मेरै टेबलको अघिल्तिर बसेको थियो र आफ्नो आडैको अपरिचित व्यक्तिसँग धार्मिक कर्मकाण्डमा निहित अपारदर्शिता नै पाखण्ड हो भन्ने चर्चा गर्दै थियो। साधारण जस्तो लाग्ने त्यो अपरिचित व्यक्ति बुझे पनि नबुझे पनि अँ अँ भन्न बाध्य थियो। मेरो विनय हस्तक्षेपले ऊ मतिर फर्कियो, अर्थात् बल्ल हामी दुवै आमुन्ने सामुन्ने भयौँ। के भन्नुभयो तपाईँले? उसले गौडले मतिर हेर्दै भन्यो। सामान्य स्तरको भट्टी पसलमा जाँड खाने व्यक्तिसित परिचय सोध्नु उचित होइन भन्ने थाहा हुँदाहुँदै पनि परम जिज्ञासा र कुरौटे हुने मुडसम्म आफूले पनि धोकेको हुनाले पुनः सोधिहाले, कृपया यहाँको परिचय पाउन। ए, ठिक सोध्नुभयो तपाईँले, उसले हँसिलो मुख लगाउँदै भन्न थाल्यो। उसो त मलाई धेरैले चिन्छन्, तपाईँ नौलो पर्नुभयो क्यारे? मेरो घर ऊ त्यही हो, यहीँबाट देखिन्छ। रातो चाइनिज इँटले बनेको दुई तले घर, माथि डिस एन्टेना र सोलर प्यानल पनि देखिन्छ नि। हो, त्यही हो मेरो घर, देख्नुभयो त? उसले देख्नुभयो त भनेपछि मैले देखेँ, तर ठम्ब्याउन सकिनँ। रिङ रोड वारी नै टाढाको थुम्कोमा 10-20 वटा नयाँ बनेका घरहरू गुजमुज्ज थिए। राता घरहरू पनि 4-5 वटा थिए। कुन चाहिँ हो कुन्नी, तापनि भने अँ देखेँ। तपाईँलाई एक गिलास थपौँ? भइगयो, धन्यवाद। म पनि थप्छु। उसले मानेन र करायो, साउजी यहाँ हामीलाई 2 गिलास। अब उसको दोस्रो गिलास र मेरो पाँचौँ गिलास चल्नेछ। मैले उसको घर होइन नामकाम मात्रै बुझ्न चाहेको थिएँ। उसको घर रातो होस् कि सेतो, दुई तले होस् कि एक तले, त्यससित मलाई कुनै चासो थिएन। तापनि म उसको उदारताबाट प्रभावित भएँ। अनि यहाँको परिचय भन्दैछु के भने ठाउँ न ठेगानको मान्छेको परिचय सरिचय पनि हुँदैन। कसो? उसको दर्शन मिश्रित नीति वाक्यसहित आइलागेको कसोले मलाई झर्को लाग्यो, तर उसैद्वारा प्रदत्त एक गिलास घुट्क्याउँदै थिएँ। अतः हँसिलो अनुहार लगाएर भने, साह्रै बेस कुरा भन्नुभयो। ऊ प्रसन्न भयो र भन्न थाल्यो, यहाँ घर बनाएको त अहिले 4 पुगेर 5 वर्ष मात्रै भएको छ। घर त हाम्रो बीच सहरमै थियो, हाम्रो भन्नाले भाइहरूको, उनीहरू पनि यतै सरे। म चाहिँ मधेसतिर बस्थेँ। त्यहाँ हाम्रो 4वटा मौजा थिए। किन भने 2021 सालमा भूमि सुधार लागेपछि सबै गए। हा हा हा। ऊ मजाले हाँस्यो। मानव सम्पत्ति सिद्धिएर ऊ अत्यन्त प्रफुल्ल छ। म भने उसको परिचय पाउन व्याकुल थिएँ। अतः मैले मुख आँ गर्न मात्रै के थालेको थिएँ, उसैले उछिन्यो। मौजा गए पनि जग्गा जमिन छँदैछ।
राजधानीका यी मिसावटी र प्रदूषित खाद्य पदार्थहरू त्यो पनि पैसो हालेर खानु परेको छैन। दाल, चामल, आलु, प्याज, अझ लसुन समेत मधेसबाटै आउँछ। अनि सिजनका किन नआउनु, भुपू जिम्मेदार साहब भएपछि। आडैको टेबलबाट चर्को स्वर हाम्रो टेबलतिर आयो। हामी दुवैले चर्को स्वर आएको टेबलतिर हेऱ्यौँ। त्यहाँ एउटा अलिअलि मोटो, अलिअलि कालो, अलिअलि कठोर मुखमुद्रा भएको व्यक्ति हामीतिर, विशेषतः ऊतिर हेरेर व्यङ्ग्यपूर्वक पहेँला कोदाली पाते दाँत देखाएर हाँस्दै रहेछ। ऊ सशङ्कित भयो अनि टेबलमाथि निहुरेर मतिर घिच्रो लम्काउँदै मैले मात्रै सुन्ने गरी साउती गर्यो, माओवादी समर्थक जस्तो लाग्छ, कसो हो? कुन्नी, मैले वास्ता गरिनँ। समर्थक कहाँ, माओवादी नै लाग्छ, कसो होला? म फर्किएँ। म के भन्दै थिएँ रे? उसले सशङ्कित दृष्टिले पुलुक्क त्यो मान्छेतिर हेऱ्यो र ठाडो भएर बस्दै भन्न थाल्यो, म भन्दै थिएँ सिजनमा आँप, लिची र कटहर जस्ता फलफुल पनि आइपुग्छ, ताजा, स्वादिष्ट र प्रदूषण रहित। बुझ्नुभयो? आँप, लिची र कटहरका 100वटा जति बोटको बगैँचा छ मेरो। तर मैले सोध्न खोजेको, अनि 1 बिघाको पोखरी पनि छ, त्यसमा माछा पालन गरेको छु। 1 बिघा भनेको यहाँको 13.5 रोपनी हुन्छ ठ्याक्कै। माछा पनि उतैबाट आउँछ। मैले चुरोट सल्काएँ, तर उसलाई टक्र्याइनँ। ल हेर्नुहोस्, म केही कुरा लुकाउँदिनँ। एहे, तपाईँ चुरोट खानु हुँदो रहेछ। अनि उसले शिखर सल्काएर मेरो बिजुलीतिर हेर्दै अगाडि भन्न थाल्यो, त्यहाँ हाम्रो गाउँमा एउटा हाई स्कुल पनि छ, मेरै बुबाज्यूले स्थापित गर्नुभएको। जनताका लागि पनि त केही गर्नु पर्यो नि। त्यहीँ म फ्री पढाउँथेँ। आफूले स्थापित गरेको स्कुलमा तलब लिएर पढाउनु पनि त भएन। अनि मैले पढाउँदा कहिल्यै कुनै विद्यार्थीलाई पिटिनँ, कुटिनँ। मलाई लाग्यो ऊ मलाई कुट्दैछ, पिट्दैछ। म चोटले चिच्याए झैँ भएँ। मैले त तपाईँको परिचय हो त नि, तपाईँले परिचय सोध्नु भएको। हेर्नुहोस्, म केही कुरा लुकाउँदिनँ, किनभने सार्वजनिक जीवनमा मान्छे प्रष्ट हुनुपर्छ, मुसुमुन्द्रे हुनु हुँदैन। कसो? म कसो भनौँ? अल्मलिएँ, तर ऊ अल्मलिएन र केही नलुकाई भन्न थाल्यो, मेरै एउटा सालो थियो, मतलब अहिले पनि छ। हिजो पनि मन्त्री थियो, आज पनि मन्त्री नै छ। एहे, मेरो स्वर विस्मयादिबोधक भयो। हिजो पञ्चायती मन्त्री थियो, आज बहुदलीय प्रजातान्त्रिक मन्त्री भएको छ। पञ्चबाट प्रजातान्त्रिक हुने सल्लाह मैले नै दिएको हुँ उसलाई। हिजो सबै कुरा भित्रभित्र गुपचुप हुन्थ्यो, आज सबै कुरा छ्याङ्ग छ। लुकाउनु पर्ने केही छैन, लुकाउनु पनि हुँदैन। एहे, तपाईँ त मन्त्रीज्यूको भेना पो हुनुहुँदो रहेछ। मैले उसको परिचयको पुच्छरको टुप्पो भेट्टाएँ। उसो भए तपाईँ? अनि मेरा एकजना साडु एसपी पनि छन्, साह्रै फरासिला र दयालु। मैले सिफारिस गर्दा कैयौँलाई नोकरी लगाइदिएका छन्। एउटा मेरा भान्दाई उद्योगपति हुनुहुन्छ, गार्मेन्ट फ्याक्ट्री छ उहाँको। उहाँले पनि मेरो वचन हार्न सक्नुहुन्न। मैले उसका कुरा अझै अगाडि सुन्न सकिनँ, किनभने मलाई अब यसले नोकरी लगाइदिन्छ कि भन्ने आश पलाउन थालेकाले मक्ख पर्दै थिएँ। निकै बेरपछि कल्पनाको यस मुग्धताबाट बिउझेर मैले अब त यस व्यक्तिको परिचय नलिई नछाड्ने अठोट गरेँ। कृपया यहाँको परिचय पाउन। हेर्नुहोस्, म केही कुरा लुकाउँदिनँ, म प्रष्ट मान्छे हुँ। उसै पनि प्रजातन्त्रमा केही कुरा लुकाउनु हुँदैन, जनतालाई धोका हुन्छ। प्रजातन्त्रमा प्रजातन्त्र नै त लुकाउन सकिन्छ, अरू के नै पो लुकाउन सकिन्छ र? प्रजातन्त्र जति लुक्छ त्यति प्रष्ट हुन्छ, तर व्यक्तिले लुक्नु हुँदैन। प्रजातन्त्रमा प्रष्ट भनेको झ्यालको सिसा हो, ऐना होइन। कसो? उसले कसो भनेपछि मैले बुझेँ उसका कुरा सकिए। उसले भर्खर भनेका कुरा आफूले ठ्याम्मै नबुझे पनि नोकरी कतै मिलाइदिन्छन् कि भन्ने आशले पुनः बिन्ती बिसाएँ, आदरपूर्वक बिसाएँ। ठिक मर्जी भयो। उसो भए हजुरको परिचय पाउन। हजुरको परिचय मलाई थाहा छ। आडैको टेबलबाट अघिकै मान्छेको व्यङ्ग्यात्मक कर्कश वज्र घोष सुनियो। ऊ जुरुक्क उठेर हाम्रो टेबल सामु आएर ठिङ्ग उभियो अनि मेरो सामु बसेका मेरा भावी अन्नदातातिर उपेक्षापूर्वक हेर्दै पुनः बोल्यो, मान्छेको संस्कार नै उसको वास्तविक परिचय हो। अनि उसले मतिर हेर्दै भन्यो, यिनको परिचय यिनको अगाडि होइन, पछाडि छ, ल हेर्नुहोस्। मैले आफू सामु बसेको व्यक्तिको पछाडि हेरेँ। त्यहाँ मेरो सामु बसेको मान्छेकै छाया रहेछ, निकै बाक्लो, कालो र अपारदर्शी। अनि टेबलमाथि आफू सामु बलेको मैनबत्तीतिर हेरेँ, प्रकाश रहेछ, निकै सफा, स्वच्छ र स्पष्ट अनि पारदर्शी। अनि टेबलमाथि आफू सामु बलेको मैनबत्तीतिर हेरेँ, प्रकाश रहेछ, निकै सफा, स्वच्छ स्पष्ट र पारदर्शी। अस्तु, यहाँहरू सुन्दै हुनुहुन्थ्यो मनु ब्राजाकीको पारदर्शी मान्छे कथा। जय होस्।